घर सिन्धुपाल्चोक।
ए सिधै सिधै।
सुन्यो?
अनि यहाँ चाहिँ के काम गर्नुहुन्छ नि?
म बारमा काम गर्छु।
ओ, बारमा नाइट गर्नुहुन्छ?
अँ, नाइट गर्छु।
ए ए, ल ठिक छ। लास्ट जाम पऱ्यो क्या फेरि यो बेला।
आज त कस्तो हौ, यतिखेर पनि जाम भइरहेछ त।
त्यही भने लास्ट जाम छ भनेको।
भर्खर दिदीले उडाइदियो नि मलाई।
के किन के भएर?
लाग्यो नि मलाई।
कसरी लाग्यो त नि?
त्यो खोइ ह्यान्डलले हानिन्छ मलाई।
ए, को को बस्नुहुन्छ नि काठमाडौँमा चाहिँ?
एक्लै।
ए, रुममा एक्लै हो?
अँ, रुममा एक्लै हो।
ओ, डर लाग्दैन नि?
के को डर, तपाईँ जाउँ न त साथ।
होइन हौ, म त जान्न हो जान्न, कहाँ यसरी जान्छ त अहिले यहाँ
अनि के सोधिरहेको त?
होइन, मैले त सोधेँ नि को को बस्नुहुन्छ भनेर, अब यसो अब बोलाउँ चिनजान गरौँ भन्ने हुन्छ नि त। त्यही भएर अब को को बस्नुहुन्छ भनेर सोधेँ नि त, सोध्न पनि नहुने हो र?
हुन्छ, किन नहुने हो र?
कस्तो टेढो टेढो गफ गरिदिरहेको क्या।
ए।
आहा, तपाईँ यतैबाट जानुहुन्छ हामी अब?
अँ।
अच्छा।
तपाईँ जता त्यता लानुहुन्छ, म त्यतै त्यतै जान्छु।
मेरो रुम लग्यो भने नि तपाईँलाई?
जान्छु।
ए, म त फेरि जे पाए त्यही गरिदिन्छु नि फेरि।
के गर्नुहुन्छ?
अब रुम लगेपछि के गर्छ थाहा छैन?
पैसा चाहिन्छ, पैसा।
आम्बो, पैसा?
अँ।
पैसा चाहिँ कति हो नि?
ल, कहिले दिन्छ तपाईँले?
आम्बो।
कोही पैसाको लागि त यहाँ मन दुःख गर्नुपर्छ।
ए, किन तपाईँ त्यस्तो काम गर्नुहुन्छ अहिले?
कस्तो काम गर्नु?
ए, रेस्टुरेन्टमा अनि कस्तो हुन्छ है? म त अहिलेसम्म गएको छैन रेस्टुरेन्टमा, त्यही भएर सोधेको कि।
रेस्टुरेन्टमा आउनुहुन्छ होइन गेस्टहरू, अनि उहाँहरूसँग टाँसिने, अनि उहाँहरूले जाऊँ भन्नुभयो भने जाने।
अँ। ए, हजुरको रेट चाहिँ कति हो नि?
मेरो एक्ज्याक्ट रेट भन्ने चिजै छैन।
आम्बो, ल ठिक छ ठिक छ।
म इन्डस्ट्रीमा नयाँ नयाँ हो क्या।
ए, नयाँ हो?
अँ।
ए, पुरै कस्तो बियर बनाइरहेको छ क्या तपाईँको मुखमा।
अनि बेर खाएपछि बेर नगरेर के आँची बनाउँछ त?
होइन कि त्यस्तो सोधेको होइन यार, कस्तो टेढो टेढो कुरा गरिरहेको हो क्या तपाईँले यार। आमा हो।
अनि तपाईँलाई के मस्का हानेर कुरा गर्नुपर्ने हो मैले?
मस्का हान्न गफ गर्नु अनि पो गफ गर्न मन लाग्छ त, गफै गर्न मन कस्तो कस्तो क्या, डर लाग्छ क्या तपाईँ देखेर त, पुरै टेढो टेढो कुरा गर्नुहुन्छ अनि।
किन गर्दैन त मान्छे?
गर्ने त मान्छेले नै हो हुन त। आमा।
ल भन्नु, तपाईँलाई म कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, किनकि अब बोलिराख्नुहुन्छ नि त।
अँ।
अब कोही कोही त्यस्तो हुन्छ क्या, कोही कोही त बोल्दै बोल्नुहुन्न, अनि त्यो मान्छेहरूले कस्तो घुसघुसे जस्तो लाग्छ क्या।
अँ।
तर तपाईँले अब मस्त आनन्दले बोल्नु भएको छ नि त, सबै कुराहरू फ्रेङ्क भएर बोल्नु भएको छ, त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या।
अँ। ए।
बढीमा टाँसिन्न हो यहाँ, कस्तो गाह्रो भइसक्यो अगाडि।
म लड्दिनँ भने।
लडिँदैन, म बिस्तारै लान्छु तपाईँलाई।
अँ, हुँदैन, म त टाँसिने हो। म झ्यापमा छु।
अँ।
मलाई कति खाइ टाँस्दैन क्या दाइ।
होसै भने त मैले फेरि भिडियो बनाइरहेको छु है।
मेरो अनुहार चाहिँ नदेखाउनु न, तपाईँलाई पिसिनु।
ए my God. किन मसँग जाने हो तपाईँ?
लाने हो।
मेरो रुम जाने हो?
लाने हो।
अँ, लाने हो।
कति दिने?
पैसामा त कसले लान्छ र हौ?
भयो।
कति दिने, कति दिँदा लानुहुन्छ भने त?
10-15 हजार।
आम्बो, 10-15 हजारमा त म त के के पो गर्थेँ हौ।
के के गर्छ?
सोल्टिनी यस्तो हुँदैन नि त गाइज।
कुछ नहीं होगा।
10-15 हजार त होइन, कति हो तपाईँको रेट भन्नु त?
रेट भन्दिनँ क्या दाइ।
मसँग कतिमा जानुहुन्छ भन्नु?
भोलि तपाईँको कमेन्ट सेक्सनमा पुरै रेट आउला नि फेरि, विचार गर्नु।
मसँग कतिमा जानुहुन्छ भन्नु नि, म तपाईँको नम्बर राखिराख्छु नि त।
तपाईँको गर्लफ्रेन्ड छ भने होइन, गर्लफ्रेन्ड हुन्छ र?
ए, गर्लफ्रेन्डसँग कति बस्ने हो भनेर हो नि त। गर्लफ्रेन्ड त गर्लफ्रेन्ड भने आफ्नो अर्कै भयो नि त, छुट्टै हो नि त।
कुरा गर्लफ्रेन्ड पनि केटी हो।
बच्चाहरू बनाएको छुट्टै हो नि त।
त्यस्तो काममा चाहिँ कसरी फस्नु भयो नि?
यस्तो हो क्या दाइ, भनिन्छ नि के अरे पापी पेट भनेर। अब खाना लाउन केही नपाइसकेपछि अब घर गाउँबाट त झरियो होइन काठमाडौँ, केही गर्छु भन्ने सोचले त झरियो नि होइन। अब यहाँ आएपछि के अरे काम खोज्दाखेरि एक्सपिरियन्स माग्ने होइन, अनि त्यसपछि अनि हरेक कुरा हुन्छ नि, कोही पनि डरले बन्दैनन् क्या दाइ, सबै बाध्यताले नै हो।
हजुर। सही हो। हो।
तपाईँलाई अहिले मैले खाएको बेलामा बोले जस्तो लाग्ला है, तर सबै चाहिँ बाध्यताले नै बन्ने हो क्या। कोही कोही हुन्छन् त्यस्ता धनी बाउका छोरीहरू है, के अरे बाउ आमाको उयो गर्नलाई मान्छेले रन्डी भालु भन्दैमा केही फरक पर्दैन क्या, चाहिने भनेको उनीहरूलाई हामी नै हो, केही नभन्न न।
सही हो, सही हो।
के अरे एउटा खाटमा सुतुन्जेल चाहिँ चुम्मा चाट गर्छ, अनि त्यसपछि अनि बाहिर त्यो खाटबाट बाहिर कोठाबाट बाहिर निस्केपछि रन्डी भालु भन्छन्।
हजुर। हो, सही हो। होइन, हाम्रो नेपाली समाजै यस्तै छ क्या। तर होइन, कस्तो तपाईँको अघि नै कुरा सुन्दाखेरि चाहिँ अर्कै लागिरहेको थियो। जस अहिले तपाईँले आफ्नो यस्तो हो, यस्तो कुरा चाहिँ मलाई सही लाग्छ क्या होइन। तर यस्तो हो, अब तपाईँ यस्तो भइहाल्नु भयो होइन, अब अरूलाई चाहिँ के, अरूलाई पनि यस्तै होस् भन्न चाहनुहुन्छ कि मतलब के भन्न चाहनुहुन्छ? मैले तपाईँलाई एउटा क्वेसन मात्रै गरेँ, नरिसाउनु होइन, किनकि मलाई बुझ्न मन लागेर मात्रै हो होइन, किनकि अहिले तपाईँले त्यस्तो त्यस्तो कुरा गर्नुभयो नि त।
यो भनेको एकदम दलदल हो क्या दाइ, एकचोटि फसिसकेपछि लाइफ टाइम भरि उम्किन सकिँदैन क्या। अब मेरो सजेसनमा चाहिँ अब के भन्छु भने म चाहिँ के अरे कोही पनि नफस्नु भन्छु क्या।
ए हजुर
अलिक मेरो कारणले गर्दा मैले मेरो बहिनी पढाउन सकिरहेको छु होइन, अनि त्यसपछि अनि अब सबैलाई गरिरहेको छु नि त, हो कि होइन भन्नु न।
हजुर हजुर हजुर।
मेरो बाबालाई पो थाहा छैन त म यस्तो काम गर्छु भनेर, तर उनीहरूको मनमा के छ भने छोरीले पैसा कमाएर खान्छ है भन्ने त छ नि, त्यो पनि त हो।
भनेपछि जस मलाई तपाईँको एकदम राम्रो लाग्यो यार अहिले आएर चाहिँ होइन, किनकि अब आफ्नो कुराहरू भन्नुभयो नि त, मलाई एकदम खुसी लाग्यो क्या होइन। अब जे भयो नि आफू त यस्तो भइहाल्यो भइहाल्यो होइन, तर अरूलाई पनि यस्तो नहोस् भनेर चाहिँ चाहनुहुन्छ तपाईँ होइन।
म त्यही चाहन्छु।
भनेपछि अनि तपाईँ सुरुदेखि नै के भन्न चाहनुहुन्छ, मतलब अब बच्चाहरू नि यस्तो बिग्रेर हिँडिरहेको हुन्छ नि त बाटो बाटोमा, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? त अब ल भइहाल्नु भयो होइन, तपाईँको मनमा चाहिँ के लाग्छ भन्न खोजेको क्या मैले।
मेरो मनमा के लाग्छ भने बाबाले माताएर राखेको भन्ने लाग्छ मलाई। फर्स्ट क्लियर हो।
ए अनि विदेश जानु पर्छ नि त अनि।
कसको लगानीमा जानु दाइ?
म हालिदिन्छु नि त लगानी तपाईँलाई।
हुन्छ, तपाईँ र म डिप्लोमेन्टमा जाऊँ न त।
हुन्छ हुन्छ, ल जाऊ जाऊ जाऊ। कहिले जाने हो अब, भोलि कि पर्सि कि कहिले? तपाईँ रेडी हो?
अहिले जाउँ न त। डिप्लोमेन्ट कहाँ खासम्मको यात्रा हो कि दाइ विदेशसम्मकै यात्रा हो? पहिला त्यो भन्नु न, त्यो क्लियर गर्नु त।
कहाँसम्मको?
हाटसम्मको यात्रा हो कि विदेशसम्मकै यात्रा हो? पहिला त्यो क्लियर गर्नु न।
विदेशसम्मकै यात्रा हो? कहाँ खाटसम्म लान्छ हो तपाईँलाई यार? छ्या, कस्तो सोच हो तपाईँको। सबै केटा एउटै हुन्छन् भन्ने छ र?
सबै एउटै हो दाइ, सबै 100मा 100% नै एउटा हो क्या।
सबै केटाहरू कहाँ एउटै हुन्छ? यो चाहिँ भए मात्रै हो तपाईँको, हेर्नु, बुझ्नुभयो?
एक दुईवटा कस्टमर खोजिदिनु दाइ।
कस्टमर कस्तो खाले कस्टमर?
होटेलमा सुत्ने उठ्ने अलिक खारे बोले जस्तो लाग्यो।
ए होइन होइन, कति कति दिनु, कति हो भन्नु न त, रेट भन्नु भन्दा भन्नु नि त, अनि कसरी आउँछ त केटाहरू, कसरी खोजिदिनु भने कति हो भन्नु?
रेट भन्दिनँ क्या दाइ मलाई त्यो रेट, तिम्रो रेट कति हो भनेर सोध्छ नि, एकदम मेरो इन्सल्ट गरे जस्तो लाग्छ क्या।
2000 हुन्छ सर्टको? सर्टको 2000मा जानुहुन्छ?
2000 होइन, उनीहरूको मन खुसी
ए मन खुसी हो ल।
2500 भन्दा माथि, तर जति दिए पनि म नाइ चाहिँ भन्दिनँ।
ए ओके ओके, ल हजुरको नम्बर छोडिदिइराख्नु।
ल दाइ, त्यो भाटभटेनी अगाडि है।
ए यहाँ भनेको अगाडि हो?
अनि तपाईँको यहीँ हो चाहिँ नभन्नु नि फेरि, अलि अगाडि नै गइसक्यो यहाँ।
ओके ओके।
तपाईँलाई किन फ्ल्यास गर्नु हाम्रो होटेल?
ए ओके ओके ओके।
भोलि पुलिसले तपाईँको भ्लग हेरेर पुलिस आयो भने छैन।
आउँदैन हौ, मैले के गरेको छु त्यस्तो नराम्रो।
नो नो, मैले होटेलको फ्ल्यास गरेँ भने भोलि पुलिस आयो भने छैन क्या।
त्यो पनि हो। ठिक छ, रमाइलो भयो तपाईँसँग आउनुलाई।
अनि मलाई अन्त दाइ मलाई अँ
कहाँ रुम जाने? मेरो रुम त हुँदैन, पछि पछि भेटौँला ल होइन।
हुन्छ, नम्बर सेभ गरेर राख्नु ल।
ल ओके, यहीँ हो तपाईँको?
अँ ल, म बेलुका कल गर्छु ल।
यतै हो बेलुका? ल ल ल।
धन्यवाद नम्बर।
ए हुन्छ हुन्छ, देखाउँदिनँ हौ, कहाँ देखाउँछु त, हजुरहरूले भन्नु भने देखाउँछु त। ल गाइज है, हाम्रो दिदीको नि सिद्धियो गाइज, सिद्धियो। हो हो हो, तर खुसी लाग्यो यार।
हजुर, दिनमा 500 रुपियाँ जति। हजुर?
120 रुपियाँ।
120? 120 रुपियाँ भएको थियो होला। 120। 120 होइन, 150 हो। आम्बो। ल, ठिक छ, ल, खुसी लाग्यो ल हजुरलाई भेटेर है।
ल, ल।
ल, मलाई यसो बेला बेलामा
कन्ट्याक्ट गर्नु है।
Okay, okay, okay.
Customer खोज्दिनँ है दाइ एउटा।
ल, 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 बाई बाई, गुड नाइट है।